हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। म सिमरन लामा र म अहिले चण्डीगढमा बस्छु। आजको भिडियोको सुरुवात हुँदैछ रुम सिफ्टिङबाट। माथि तल्लामा बस्ने दिदी चाहिँ आज रुम सिफ्ट गर्दै हुनुहुन्छ। अनि यति धेरै चप्पल के को लागि भन्दै सोध्दै हुनुहुन्छ भने आज चाहिँ हाम्रो घरमा कमिटी हुने गर्छ। हर महिनाको फर्स्ट सन्डे चाहिँ हाम्रो घरमा कमिटी हुने गर्छ। अनि समोसा पार्टी पनि हुँदैछ भने यता चाहिँ मम्मीले छ्याङ बनाउँदै हुनुहुन्छ अङ्कलको लागि। अनि सर्भ चाहिँ म गर्दैछु। 2-3 घन्टा पछि चाहिँ हाम्रो कमिटी चाहिँ भइसकियो। अनि सबैजना जाँदै हुनुहुन्छ। अनि दिदीलाई क्यामेरामा ल्याउन खोजेको, लजाएर भुटुक्कै हुनुभयो। अनि सबैजना गइसकेपछि यहाँ चाहिँ सरसफाइ गरिसक्यो हामीले। अनि त्यसपछि चिकन लिन जानुपर्ने हुन्छ। अनि हाम्रो घरमा चाहिँ नेपालदेखि पाहुना आउनुभएको छ नि त। अनि यो फुच्चीहरूको गफ सुनेर मलाई क्या मेरो बचपन याद आइरहेको के। अन्त मेरो बुढालाई खोज्न गएको, मेरो बुढा यता गाडीतिर बिजी। ल चिकन लिन जानुपर्छ भनेर बाइक निकाल्नु भयो। अनि त्यसपछि हामी लाग्यो चिकन सपतिर। एकदमै धुलो छ गाइस, किनभने यहाँ चण्डीगढमा पानी पनि परेको छैन। अनि यो बाटो देख्नुभएछ के, पहिला के 4-5 वर्ष अगाडि कता कता मात्र घर थियो, तर आजभोलि के साह्रो बिजी, के साह्रो घर भएको हौ। तर बाटो पनि एकदमै बिजी, एकदमै धुलो भएको छ। अनि त्यही धुलो खाँदै हामी पुग्यो चिकन सपमा। चिकन सपमा पुगिसकेपछि हामी चाहिँ 2 किलो चिकन लिएर घर फर्किनु पर्ने हुन्छ। अनि घर फर्किन लागेको बेलामा त म त के बिर्सेँ भनेको त हेलमेट बिर्सेछु भन्नुभयो। अनि त्यसपछि फेरि फर्केर हामी चिकन सपमा गयो। अनि हेलमेट लिएर आउनुभयो मेरो बुढा। अनि त्यसपछि घरतिर लाग्यो। बाटोमा यति धेरै धुलो खाथ्यो भने त अफकोर्स चिसो त पिउनै पर्यो। त्यही भएर चाहिँ म चाहिँ लागेँ अङ्कलको दुकानमा। अनि मनुले चाहिँ चिसो दिनुभयो मलाई, उहाँले पनि लिनुभयो। अनि चिसो खाँदै हामी चाहिँ लाग्यो घरतर्फ। घरमा गएर मैले चाहिँ चिकनलाई धोएँ, प्याज टमाटर काटेँ। अनि दिदीले चाहिँ लसुन पेस्ट बनाउनको लागि लसुन छिल्दै हुनुहुन्छ भने आजको भिडियो यति नै। अनि हाम्रो घरको पाहुना चाहिँ उहाँ हुनुहुन्छ जो नेपालदेखि आउनुभएको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर।